त्यो उपवन वृक्षहरू छ, दुवै वृक्षहरू त्यहाँ झर्न पुग्छन्, लड्न पुग्छन् र त्यस वृक्षबाट दुवै महापुरुषहरू प्रकट भएर आएर भगवानको स्तुति गर्न लाग्छन्। वाणी पुराण कथने श्रवणो कथाया हस्तो च कर्मसु मनस्तव पादयोर्नमः।
बगेकी राम्रो कति राम्रो त्यो वृन्दावन सललाला बगेकी यमुना।
गाई बाछली प्रभु जान्थे वन वन,
गाई बाछली प्रभु जान्थे वन वन।
गाई बाछली बनाउनुपर्छ भनेर वस्त्र लुगाइदियो। भगवानले सिकाउन चाहनु भएको त्यहाँ र गोपीहरूलाई सिकाउनु भन्नुभयो कि कहिल्यै पनि निर्वस्त्र भएर स्नान नगर्ने, जहाँ जुन स्थानमा तिमी स्नान गर्दैछौ आएर आफ्नो आफ्नो वस्त्र लिएर जाऊ भन्नुभयो। तर गोपीहरूले जाने तिमी त पुरुष हो, तिम्रो अगाडि कसरी निर्वस्त्र आउने? भगवान भन्नुहुन्छ म त 8 वर्षको त हो नि, आएर निर्वस्त्र 7 वर्षको, भगवान आफै 7 वर्षको, भर्खर 7 वर्षको ल्याएर लिएर जाऊ, तिमीले यति ठुल्ठुलो ठुला ठुला गोपीहरू लिएर जाऊ, मसँग के होला? म 7 वर्षको पुरुषको अगाडि त लाज हुने। अनि यस्ता यस्ता वृक्ष यति चन्द्रमा कति वर्षको भइसके, यी पनि त पुरुषै हुन्, यी सूर्य कति वर्षको भइसके, यी पनि पुरुषै हुन्, यिनको अगाडि लाज भएन भन्नुभयो। अब गोपीहरूले बुझे र गोपीहरू भगवानको प्रार्थना गर्छन्। भगवानले वस्त्र दिनुभयो। गोपीहरू यमुनाजीको तटमा बालुवाको मूर्ति बनाएर कात्यायनी माताको पूजन गर्छन् र सब गोपीले एउटै वरदान माग्छन् कात्यायनी मातासँग, एउटै वरदान। जे भोग्दैछौँ हाम्रै कर्मको प्रतापले भोग्दैछौँ। कति त यही जन्मको कर्मको प्रताप, कति पूर्व जन्मको पनि कर्मको प्रताप हुन्छ। हामीले जीवनमा पूर्वार्ध पनि भोग्नुपर्छ। त्यही भएर अघिल्लो जन्म सुन्दर बनाउन पनि यो जन्ममा सुन्दर कर्म गर्नुपर्छ। यही जन्ममा सुख पाउनलाई पनि सुन्दर कर्म। भगवानले कर्मलाई प्राधान्य स्थानमा राख्नुभएको छ। जन्म, मृत्यु, विवाह, मान सम्मान।
हुन्छ ल, गर्ग गुरुले मन्त्रोच्चारण गर्नुहुन्छ, हामी सबैजना पूजा गर्नुपर्छ है।
हुन्छ। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ॐ अथ पुरुषः वै नारायणो कामयतः प्राजाः सृजयते नारायण प्राणो जायते मनः सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापः पृथिवी विश्वस्य धारिणी नारायण ब्रह्मा जायते नारायण ध्रुवो जायते नारायणादिन्द्रो जायते नारायण प्रजापतिः प्रजापतायेते नारायणाद्वादशा रुद्रा रुद्राः पशवः सर्वांसे छन्दांसि नारायण देव समुत्पद्यन्ते नारायण प्रवर्तन्ते नारायणे प्रलीयन्ते एता ऋग्वेदशिरोधीते। अथ नित्यो नारायणः ब्रह्मा नारायणः शिवश्च नारायणः शक्रश्च नारायणः कालश्च नारायणः दिशश्च नारायणः विदशश्च नारायणः च नारायणः अधश्च नारायणः अन्तर्बहिश्च नारायणः। नारायण एवेदं सर्वं यत् भूतं यच्च भव्यम्।
आज गिरिराज महाराजको पूजन कसरी गराउनु भयो त भगवानले? एक दिन भगवान बिहान जब उठ्नुहुन्छ, उठ्दा देशी घिउको वासना आउँछ मगमग। घरमा आज के पकवान पाक्दैछ अचम्मित हुनुभयो। सबको घर घरमा उत्सव चलेको छ, सब पकाउँदैछन्, तयार गर्दैछ। भगवानले सोध्नुहुन्छ पहिले आमालाई गएर, मैया आज के छ हाम्रो घरमा? मैयाले भन्नुभयो आज हाम्रो घरमा त जय जयको पूजा गर्ने। भगवानले